अनि thank you so much अनि to all my dear viewers, अनि तपाईँहरू यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ। अनि योभन्दा अगाडिको भिडियोमा पनि एकदमै धेरै माया साथ सपोर्ट दिनुभयो होइन, त्यसको लागि म एकदमै आभारी छु के होइन। र आज चाहिँ म फाइनली चाहिँ होइन आफ्नो मेरो च्यानलमा चाहिँ कसैलाई कल प्र्याङ्क गर्न जाँदैछु, जो चाहिँ होइन मेरो जिग्री भाइ हो होइन, मलाई एकदमै साथ सपोर्ट दिन्छ, उसले जे कुरामा पनि साथ सपोर्ट दिन्छ। अब हेरौँ होइन, उसलाई म प्र्याङ्क कल गर्छु त। ल यस्तै गरौँ, ल अब म चाहिँ भाइलाई कल गर्छु है त।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउनु।
हजुर कति
हेलो।
हजुर।
सुवर्ण भाइ, कहाँ छु भाइ?
म घरै हो दाइ।
के गरिरहेको छौ?
खाना खाँदै हो।
ए मम्मीसँग छौ? ए म तिमीलाई 10 मिनट खाना खाएपछि मिस कल गर न, काम छ कि है।
भन्नु न, भन्नु त हुन्छ।
नै भन्नु अलि त्यो सिक्रेट कुरा हो कि।
ल ल।
है त। खाना खाइसकेपछि मलाई मेसेज गर, म कल गर्छु है।
ल ल।
सुवर्ण भाइले चाहिँ अहिले भन्नुपर्दा चाहिँ खाना खाइरहेको रहेछ होइन। अब अलिकति हुन्छ नि त सिक्रेट जस्तो, अब अलिकति कि पुरा ट्रेजेडी आउनेवाला हुन्छ। अब चाहिँ कडा प्र्याङ्क गर्छु मैले उसलाई होइन। अब कस्तो हुन्छ हो होइन, तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसारको अब लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अब खाना खाइसकेपछि मलाई मेसेज गर मैले भनिसकेको छु, उसले पक्कै पनि मलाई मेसेज गर्छ होइन। उसले धेरै के धेरै झुक्काउँथ्यो मलाई होइन, आज चाहिँ मैले उसलाई झुक्काउँछु के। भाइले खाना खाइसक्यो, अब म कल हान्ने चाहिँ।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो।
हेलो।
हजुर दाइ।
ए सुन न भाइ।
हजुर।
के अरे बड्डा यार, मलाई त यार अलिक लास्ट टेन्सन भयो त यार भाइ।
के भयो दाइ?
टेन्सन के भयो, अस्ति म उता सल्यानतिरको फिल्डमा थिएँ नि,
अँ।
अनि तिमीलाई थाहा छ हेर, त्यहाँ अब मैले एउटा केटी मन परेछ भनेको थिएँ त।
अँ।
अनि अब कुरा के भयो भनेपछि अब त्यति बेला चाहिँ अब अलिअलि यस्ता खिचाउँदा यताउता गर्दा अब अलिअलि टाकुटुको भयो होइन।
अँ।
अनि उसले के भन्छ भनेपछि उसको चाहिँ पिरियड नै चलिरहेको छैन कि पिरियड हुने टाइममा, तर पिरियड चलिआएन भन्छ यार। के भयो होला यार कान्छा?
अब त्यो त के अब कति महिना, एक महिना जस्तो भयो?
लगभग एक महिना त्यो 15-16 दिन भयो होला यार।
त्यसो भए त अब त्यो त के प्रेग्नेन्ट भएको हो?
त्यही त यार, लास्ट तनाव भइसक्यो कि यार भाइ यार। महाकसम के गर्ने होला यार, घरमा थाहा पायो भने त यार काट्छन् यार सुड्डीले यार।
अब यो त के गर्न सक्ने एकचोटि यो त यस्तै सिचुएसन एकचोटि शिशिरलाई भन्थ्यो, शिशिरलाई सोध्नु पर्थ्यो त।
ए त्यो अब त्यो सिचुएसन त भाइ अब त्यही त, तिमीलाई के थाहा छैन यसको बारेमा अलिकति भन्नु खोजेको कस्तो भनेपछि अब यस्तो के, अब मैले उसलाई होइन, ऊ प्रेग्नेन्ट भयो भने उसलाई बिहे गर्न त मिल्दैन, तर उसको फेरि कस्तो पहिले मग्नी पनि भइसकेको रहेछ होइन एकपल्ट होइन,
अँ।
बिहे पनि जस्तो उनलाई, तर अब अलिकति मन मिलेर अब टाक्कटुक्क भएको थियो, त्यति हो कि। गल्ती कहाँ त्यहाँनिर के भयो भने चाहिँ उसको पहिले मग्नी पनि भइसकेको छ, अब उसले उता अब नाइना भनेर यता मैले उठाउँदा फेरि यता मेरो करियर पनि डाउन हुने भयो, अनि त्यसपछि यता अब फेरि मम्मी पनि थाहा छ तिमीलाई कति स्ट्रिक्ट हुन्छ मेरो मम्मी होइन।
अँ। अँ।
अनि त्यही भएर पनि त्यो हुने भयो। के गर्ने होला कि अब त्यो के अरे त्यो बच्चा फाल्छ नि, के क्युरेट भन्छ नि, के यता के के भन्छ त?
त्यो बारे त मलाई पनि ठ्याक्कै थाहा छैन दाइ है, सोध्नै बुझ्नै पर्छ।
अँ। ए हो र। अब यदि होइन, के अरे मैले अब यदि क्युरेट गरौँ भनेपछि होइन कति जति पैसा लाग्छ बड्डा?
खै शिशिरले भन्थ्यो त अस्ति कति 10-12 हजार कति खर्च भयो भन्ने जस्तो लाग्थ्यो। यो त मलाई भन्दा डिटेल त शिशिरलाई थाहा कि दाइ यो बारेमा त।
ए उसको यस्तो हो कि भाइ, उसको कल पनि लागिरहेको छैन होइन, उसको कल नलागेर सबभन्दा मेन टेन्सन भनेको उसको कल नलागेर मैले नत्र तिमीलाई कल गर्थेँ नि त।
अँ।
अब तिमीलाई थाहा छ कि अब दाइ, अब मैले फेरि सित्तीमित्ती अब यस्तो काम धेरै गर्थेन होइन। अब त्यहाँ अब अन्जानमै त्यो ठाउँमा अब अन्जानमै भयो होइन, रमाइलो अब रमाइलो गर्दा गर्दै झ्याप्पो भइहाल्यो क्या।
अँ।
मैले होइन मैले चाहेर पनि भएन होइन, ऊ पनि अब मसँग अट्याच थियो, अब अट्र्याक्सन भयो होला होइन, भइहाल्यो कि।
अँ।
कस्तो गर्ने बेला रमाइलो भयो, अब चाहिँ अहिले चाहिँ एकदमै कस्तो भने चाहिँ आफूलाई कस्तो के यार झुन्डेर मरु जस्तो लागिसक्यो यार। यार मेरो त यार
ए कहाँ है त्यति गएको नि सोल्युसन आइहाल्छ नि।
म मेरो
त्यो त अब
त अरूभन्दा बड्डा होइन, अलिकति अब थाहा छ तिमीलाई, अब एक्लो एक्लो छोरो होइन, अब अब आमा मात्रै हो, आमा पछि मेरो कोही छैन होइन। वंशको नाममा म एक्लै छु। अनि त्यसपछि के गरेँ,
त्यो
के गरौँ के गरौँ भन्ने भइरहेको छ यार भाइ यार।
बेला फेरि फिल्डमा गाउँमा होला है।
अँ के त्यही त त्यस्तो भयो। अब फेरि अब जाउँ, अब उसलाई भेट्न जाउँ भनेपछि धेरै टाढा पनि टाढा पर्छ कि यहाँबाट लगभग लगभग 8-9 घन्टा पर्छ होइन। अब ऊ फेरि माया रोएर बसिरहेछ होइन। अब मैले उता के भनौँ होइन। अब उसको पनि कसम फेरि उसको यदि बिहे नहुने भइदिए भए मैले उसलाई बिहे गर्थेँ होइन। अब केटी पनि राम्री थियो क्या। तर अब के भयो भनेपछि अब उसको फेरि उता फेरि सबै फिक्स भइसकेको रहेछ। अब बिहे मात्रै सिन्दुर मात्रै हाल्न बाँकी रहेछ क्या, इङ्गेजमेन्ट पनि भइसकेको रहेछ यार।
त्यस्तो हो।
अँ कि त्यस्तो त्यही भएर लास्टै गाह्रो भयो क्या मलाई त यार। अब मैले फेरि अब यस्तो ल ल्याउँछु भने पनि ल घरमा फेरि लास्टै डामाडोल हुन्छ क्या, कहाँबाट ल्याइस् कस्तो ल्याइस् भन्ने कुरा फेरि सुड्डी फेरि लास्टै ल्याङ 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 गर्छ, तिमीलाई थाहा छ त हेर।
त्यो त अब
के भगाइदिउँ के भगाइदिउँ बड्डा?
होइन, एकचोटि यस्तो गर्नु,
अँ
त्यो अब सल्युसन निकाल्न पर्छ, सल्युसन निस्किहाल्छ। कहाँ अहिले भगवान्
भन न भन ल ल ल ल, यदि मेरो ठाउँमा तिमी भइदिए भए तिमीले के गर्थ्यौ त्यति मलाई सजेसन देऊ न। म पनि अनि तिमीसँग मैले अलिकति सजेसन लिन्छु, मैले अर्कोसँग सजेसन लिन्छु, अनि त्यसपछि म अगाडि स्टेपमा बढ्छु क्या।
त्यो त कहाँ अहिले बिहा गर्नु नि भाइ, अब ब्याचलर त सक्नु परेन र करियर सेट नभइकन बिहा गरेर त गाह्रो नि त। मम्मीले मात्रै धान्नुभयो तपाईँलाई, अनि फेरि अब तपाईँको बेला बिहा गाह्रो नि।
त्यही त थाहा छ हेर, मेरो मम्मीले यतासँग ल्याउनलाई कत्रो दुःख गरेको छ होइन। अब तिम्रो पनि ड्याडी हुन्न, मेरो पनि ड्याडी हुन्न होइन, तिमीले पनि बुझ्छौ क्या होइन। त्यही भएर मैले तिमीलाई कल गरेको यार।
भएर अहिले चाहिँ त्यस्तो भगवान्तिर चाहिँ ध्यान नजाने, अब त्यसको सल्युसनतिर जाने,
अँ
समझ रहे हो? समझ रहे हो आप?
अब कसरी हो।
त्यही त अब त्यही हो होइन। अब के अरे पैसा त मसँग अब अलिअलि पनि छ, अब क्युरेट गरौँ भन्ने हुन्छ। बच्चा त धेरै ठुलो भए हुँदैन होइन, भर्खरको त के हुँदैन होला नि त्यस्तो त। मलाई त फेरि अब यो सम्बन्धी फेरि नलेज पनि छैन नि त। तिमीलाई त तिमीले त भिडियोहरू हेरेर अँ
त्यो बेला तपाईँले फेरि के लानु भएको छैन प्रोटेक्सनहरू के लानु भएको छैन?
अँ प्रोटेक्सन कस्तो भनेपछि फर्स्ट स्टेपमा प्रोटेक्सन भयो, अनि त्यसपछि प्रोटेक्सन नै अनि सक्यो कि एउटा मात्रै थियो अनि सक्यो। अनि त्यसपछि त त्यही हो नि त।
अनि फेरि त्यो फेरि हो रहेछ, अनि तपाईँको भने चाहिँ कसरी फिक्स हुन्छ त नि फेरि
अब हुन त भएको थियो होइन।
नहुन।
अब त्यही भएर त अब के भयो के भयो भन्ने कुरा यहाँ मेन टेन्सन यहाँ त्यो हो कि उसले के भन्छ भनेपछि होइन यस्तो भयो होइन।
ए
उसले अब डाइरेक्ट मलाई कल गरेपछि हुन पनि सक्छ नि त बड्डा, नत्र नि त अब उसले मलाई कल गर्थेन नि त।
हजुर
अब के अरे कसको छोरो भन्ने कुरा बाउलाई थाहा हुँदैन अरे के, आमालाई थाहा हुन्छ अरे। त्यही भएर तिमी कसको छोरो हो, तिमी कसको छोरो हो, म कसको छोरो भनेर मेरो बाउलाई थाहा हुँदैन नि त, आमालाई थाहा हुन्छ अरे नि त मेन।
हजुर
त्यो हो क्या सबभन्दा कुरो।
म नि एकचोटि शिशिरलाई फोन गर्छु, फोन लाग्छ कि यहाँ दुइटा नम्बर ट्राई गर्नुभयो शिशिरको?
अँ जस फोन त फोन उतातिर गाउँतिर गएको छ कि होइन।
सुर्खेतै छु भन्छ मलाई त।
हो यति कुरा भन, मैले तिमीबाट के टिप्स लिनु भने तिमी मेरो ठाउँमा भइदिए भए तिमीले के गर्थ्यौ? तिम्रो अहिले माइन्डमा जे आएको छ त्यही भन न मलाई।
अब त्यो त अहिले त जसरी हुन्छ त्यो फाल्ने,
फाल्ने नै हो।
जसरी हुन्छ कहाँ अहिले
ल फाल्दा ल मसँग त्यो अस्ति त्यो फिल्डको पैसा पनि धेरै आएको छैन, लगभग 12-13 हजार होला होइन, त्यतिले पुग्छ होला कि पुग्दैन होला?
अब पुग्छ होला। अब साथीभाइसँग यताउति सपोर्ट गर्ने बिस्तारै अब गर्ने नि, म घरमा थाहा नदिने यस्तो कुरा। अब घरतिर पनि तपाईँको छैन, घरतिर पनि साथीहरू होला, भयो।
मेरो घरतिर पनि साथीहरू छ। अब सहयोग त अब तिमीले पनि अलिअलि 500 600 यसरी तिमीले पनि सहयोग गरिहाल्छौ, थाहा छ होइन मलाई होइन।
त्यो हुन्छ, त्यो त भएन,
अनि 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 सुन न, यो के गरे फेरि यो क्युरेट गर्नेवाला फेरि होइन बाउ आमा हो भनेर फेरि सिग्नेचर के के गर्नुपर्छ भन्छ नि त फेरि।
त्यो त पर्दैन होला
के एकचोटि मम्मीलाई पनि भनौँ बड्डा।
होइन। मम्मीलाई अहिले नभन्नु, पहिला उता के भन्छ उतापट्टिबाट मानेन भने बल्ल मम्मीलाई भन्नु, कहाँ अहिले मम्मीलाई भन्नु
अँ अरू त यस्तै हो बड्डा भाइ होइन। पुलिस केस भयो भने त मेरो त करियरै डाउन हुन्छ जस्तो लागिरह्यो यार।
डाउन त हुँदैन, तर सकेसम्म त्यो चाहिँ गर्न भएन नि, त्यो नहुने गराउनु पऱ्यो।
हेर भाइ, हेर भाइ, म महाकसम भाइ होइन, मेरो होइन फर्स्ट टाइमै थियो होला होइन यो होइन, लाइफको फर्स्ट टाइमै थियो होला, फर्स्ट टाइममै यस्तै भयो।
कहाँ के छैन त।
म त के भन्छु भने चाहिँ भाइ होइन, लाइफमा सब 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 गर, तर यो रमाइलो गर्ने बेला चाहिँ एकदमै ध्यान दियो यार, कसम यार भाइ यार।
त्यो चाहिँ मैले पनि त्यही भन्छु।
लास्ट के लास्ट यार, जब मान्छेलाई पर्छ नि तब थाहा हुँदो रहेछ क्या। यति एकछिनको रमाइलोले करियर डाउन हुन्छ होला जस्तो लाग्यो क्या।
त्यो त त्यही हो, पहिला डाउन त हुँदैन, त्यही अनुसार अब जसरी चाहिँ मिलाउनु पऱ्यो। अब त्यहाँ तपाईँहरू साथीहरू जान्छ होला, साथीहरूलाई पनि यसो बुझ्नु न। अब त्यस्तो सिचुएसनमा गएको केटाहरू हुन्छ त अब।
ल ल, अब पैसा धेरै लाग्यो भने, पैसा अब ल 12-13 हजार, ल 15,000 त मैसँग छ, पैसा धेरै लाग्यो भने चाहिँ अब सबै केटाहरूले अब अलिअलि गजेन्द्रको लागि अब राहत उठाउनुपर्छ केटा होइन। अब बिस्तारै तिरौँला होइन, बरु कामसाम गऱ्यो भने।
ल ल टेन्सन भएन।
त्यो पैसाको त टेन्सन भएन। अब सकेसम्म पहिला अब त्यो केटीलाई मनाउँछु मैले होइन। एकपटक तिमीले पनि उता एकचोटि कल गरेर बुझ न है।
म साथीहरूसँग बुझ्छु, मेरो त्यो साथीहरू छ परेको दुई तिनजना।
ल ए तिम्रो त मेडिकल पढेको साथीहरू छ त यार, डक्टर साथीहरू यार।
अब तिनीहरू त अनि भर्खर त फर्स्ट इयर पढिरहेको छ।
ए भर्खर होइन, अलिअलि नलेज त हुन्छ नि यार। जस डक्टर अब हामी फरेस्ट्री पढेपछि मलाई सबै एकैपल्ट हुन्थ्यो र अलिअलि त नलेज त अलिअलि हुन्छ नि यस्तो यो झन् म फेरि कस्तो हुन्छ तिमीलाई थाहा छ यार, म रमाइलो गरिदिन्छु तर म यस्तो सेक्सुअल कुरामा म अलिक टाढै छु भने तिमीलाई थाहा छ त हेर।
अँ त्यो त थाहा,
त्यही त हो भाइ। अनि एक्चुली तिम्रो साथीहरूलाई बुझ न है।
म यता बुझ्छु।
ल ल बडा ल।
ल
My best, I love you. My best friend, I love you. My best friend, I love.
Finally मैले प्र्याङ्क कल उसलाई गरिसकेको छु होइन। अब यसलाई चाहिँ होइन मैले अब ऊ लास्टै पुरा के होइन, ऊ फेरि कस्तो हुन्छ मेरै फ्ल्याटमा बस्ने भाइ हो होइन। ऊ फेरि अब यसपछि चाहिँ होइन लास्टै के अलि हुन्छ नि त दाइलाई यस्तो पऱ्यो। अस्ति मसँग होइन पैसा थिएन होइन, म उता काममा गएको बेला मसँग पैसा थिएन, मलाई भन्ने बित्तिकै झ्याप झ्याप पैसा हालिदिन्छ कि लास्टै साथ सपोर्ट दिन्छ क्या। त्यही भएर चाहिँ होइन म फेरि कल गर्छु उसलाई।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको वा घाँटी दुख्ने।
हजुर
हेलो सुवर्ण भाइ,
अँ
के छ अलि चल्ली?
प्र्याङ्क हो भने
आज यसो तिमीलाई प्र्याङ्क कल हान्ने भनेको के मुझे, आज यसो तिमीलाई प्र्याङ्क कल हान्ने भनेको के।
अँ ऱ्याङ नहान्नु तपाईँ बुढा, म साथी घर पुगिसकेँ।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता।
साथीको घर पुगिसक्यो तिमी?
अँ
दाइलाई यति माया मान्छौ तिमीले यार भट्टा,
बुढा रहेछ तपाईँ, म सोध्न लागिसकेको खाना खाँदै।
हो र साथी?
अँ
कसम। ए यार भाइ यार thank you यार, यति धेरै माया गर्छौ यार तिमीले यार, भनेको बेला पैसा पठाइदिन्छौ यार, मैले त सोचे पनि थिएन यार।
साँच्चै हो कि माया त गर्नु पऱ्यो।
जेस अब साथीभाइहरू भएको भनेको यति बेला नै काम लाग्ने हो क्या, म त माया गर्छु यार भाइले यार। जेस दाइको दिल खुस गरिदियो कि भाइले। मेरो भ्युवर्सहरू हेर न, मैले भाइ यति राम्रो पाएको छु, मैले भाइ यति होइन जेस लास्ट साथ सपोर्ट दिन्छ क्या भाइले, जे जति बेला भन्यो भने जति बेला नै आइदिन्छ होइन। सुवर्ण भाइ
हजुर
अनि कस्तो भयो त तिमीलाई, अब कस्तो लाग्यो त भन्नु चाहिँ अब दाइले त अब फर्स्ट टाइम होइन, अब कसैलाई फर्स्ट टाइम चाहिँ मैले अब यो अडियो कलमा चाहिँ प्र्याङ्क गरेको फर्स्ट टाइम नै तिमी हो होइन। गज्जु इस्मी गज्जु भाइको च्यानलबाट चाहिँ फर्स्ट टाइम मैले प्र्याङ्क गरेको भने नै तिमी हो। तिमीलाई कस्तो लागिरहेछ, तिमीलाई अलिकति कस्तो लागेको थियो भन न, तिमीलाई अलिकति रियालिटी जस्तो लागेको थियो थिएन, म फिल्डमा थिएँ तिमीलाई थाहा थियो होइन, तिमीलाई कस्तो लागेको थियो भन नि त।
युट्युबमै हाल्ने विचार हो क्या भने?
अनि हाल्नु त पऱ्यो नि अब कन्टेन्ट नपाएपछि त
औडा रहेछ कति मेरो बिल्ला हुने भयो तपाईँ।
के हुँदैन यार। त्यो भाइ अरू अब तिमी त अब के भन नि, अब अर्को भाइको चाहिँ अब नाम टुटुट गर्नुपर्छ
अँ
नत्र तनाव हुन्छ। अब तिम्रो त के छ र, तिमी त जस्ट सजेसन दिए त हो नि।
ल ल ल,
अनि कस्तो लागिरहेछ त होइन बटो भन त।
अब कस्तो भने अब मलाई मात्रै होइन सबलाई प्र्याङ्क गरेर एकैचोटि गर्ने अनि त्यहाँबाट भिडियो हाल्ने लगातार प्र्याङ्क प्र्याङ्क।
त्यही गर्ने, तिमीले अरूलाई चाहिँ नभन्नु होइन, म अरू केटाहरूलाई पनि कल गर्छु बिस्तारै होइन।
ल ल ल
अनि त्यही अनुसार। अनि सुन न, अनि कस्तो लाग्यो त, अनि कस्तो लाग्यो, अनि दाइले अब कस्तो गरिरहेछ, अब यसो मेरो भ्युवर्सहरूलाई पनि तिम्रो अब केही सल्लाह सुझाव के छ भने देऊ न त।
हजुर, अब सल्लाह सुझाव चाहिँ के दिनु दाइ, अब त्यही हो, अब सबैको अब युट्युब करियर सक्सेसफुल होस्, अरू त के भन्नु र।
हो र? ल thank you यार।
होइन बिस्तारै बिस्तारै अब सपोर्ट त भइहाल्छ भाइहरूबाट।
अनि तिम्रो रिएक्सन चाहिँ, अनि तिमीलाई चाहिँ मनमा मैले यो भन्दा चाहिँ तिम्रो मनमा चाहिँ कस्तो फिलिङ्स आइरहेको थियो, कस्तो के अब के गर्ने होला भने, तिमी आतुरी भएर त अब दाइलाई त अप्ठ्यारो पऱ्यो, तिमी आतुरी भएर तिमी साथीको घरमा गएको छ, मलाई त्यो थाहा छ होइन।
तिम्रो अब साथीहरू पनि एमबिबिएस गरिरहेको छ, त्यो मलाई थाहा छ। तर तिमीलाई होइन अब मनमा कस्तो लागेको थियो भन न, अब कस्तो लागेको थियो? अलिकति दाइको माया मान्छ तिमीले थाहा छैन, कस्तो लागेको थियो यसो भनिदियो नि त मेरो भ्युवर्सहरूको लागि।
अब कस्तो लाग्ने, अब त्यो तपाईँ फिल्डमा जानुभएको कुरा थाहा थियो, अब त्यहाँ त्यो अब त्यस्तो अब फिल्डमा अब त्यत्रो दिन हराउनु भएको थियो, अब भयो होला भन्ने भयो नि मलाई त। अब के हुने अब।
तिमीलाई त तिमीलाई जस रियालिटी जस्तो भयो होला जस्तो ठान्ने थियो क्या होइन?
अनि अब
अब दाइ अब तिमीलाई थाहा छ, अब दाइ भनेपछि अब केटीसँग केटी भनेपछि चार कुना टाढा भाग्ने मान्छे हो, त्यो तिमीलाई थाहा छ क्या होइन? अब मान्छे जे जति रमाइलो भए पनि अब म फेरि केटी भनेपछि जे होइन मेरो दर्शकहरू मेरो भ्युवर्सहरू होइन, म फेरि केटी भनेपछि लास्टै अलिकति हुन्छ नि, अलिकति टाढा नै बस्ने मान्छे हो। अब रमाइलो गरिदिन्छु होइन साथीभाइहरू मेरो फेरि यस्तो फेरि केटाहरू भन्दा फेरि धेरै केटीहरू मेरो साथीहरू छ, मेरो बहिनीहरू छ होइन, त्यो तिमीलाई पनि थाहा छ नि त बड्डा होइन? फाइनली तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, त्यो अनुसारको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र जो जसले यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मलाई होइन तपाईँहरूको साथ सपोर्ट दिएर एकदमै माया गरिदिनु होला। तपाईँहरू भनेको चाहिँ होइन मेरो मुटुको टुक्राहरू हो क्या, जसको अब अलिकति पत्थरको मुटु हुन्छ नि त, अब सब्सक्राइब गर्दैन भने चाहिँ पत्थरको मुटु हुन्छ नि, हो त्यस्तो छ भनेपछि कृपया मेरो लागि पगालिदिनु होला होइन। होइन अब मैले भनेपछि त अब पगाल्नु पऱ्यो नि त होइन, हो कि होइन भन्नु त, भन्नु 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 होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो अनुसारको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र मलाई यसै गरेर माया गरिदिनु होला। र आजको लागि यति नै, let's go, good bye.